खास मार्केट मेकरहरूबाट यो गाइडेड हुन्छ। त्यसैले एकचोटि वात्त जान्छ, त्यही कन्डिसनमा स्थिति त्यही छ, त्यहाँ कुनै चेन्ज नआइकन स्वात्तै घट्छ। यो भएको चाहिँ यसलाई हामीले म्यानिपुलेटिभ मार्केट भनेर भन्छौँ, इन्साइडर ट्रेडिङ भनेर भन्छौँ। यो इनसाइड ट्रेडिङ नेपाली क्यापिटल मार्केटमा व्यापक छ। त्यसैले सर्वसाधारण हौसिनुपर्ने जरुरत छैन। पुँजी बजार बढ्नुको पछाडि दुई तिनवटा रिजन हामीसँग हुनुपर्छ। एउटा, ब्याङ्क इन्ट्रेस्ट साह्रै कम भयो भने मान्छेले ब्याङ्कमा पैसा राख्दैनन् र त्यो पैसा कहाँ डेभिएट हुन्छ? पुँजी बजारमा डेभिएट हुन्छ। ब्याङ्क इन्ट्रेस्ट घटेको स्थिति छैन अहिले। इन्फ्लेसन कन्ट्रोल भयो भने पनि मान्छेसँग अलिकति सेभिङ हुन्छ, किनकि लिभलीहुड सजिलो हुन्छ, महँगी नियन्त्रण भयो भने, र त्यो सेभिङ भएको एमाउन्ट चाहिँ मान्छेले कता लान्छन् त भन्दाखेरि पुँजी बजारमा लिएर जान्छन्। तर अहिले इन्फ्लेसन कन्ट्रोल भएको स्थिति पनि छैन। अर्को स्थिति भनेको के हो भने मार्केटमा मनीको फ्लो हुनु पर्यो, अत्याधिक मात्रामा पैसाको फ्लो मार्केटमा भयो भने पनि पैसा मान्छेले लगानी गर्छन्, पुँजी बजार खोज्छन् मान्छेले। अब मनीको फ्लो हुनलाई इन्भेस्टमेन्ट हुनु पर्यो, गभर्मेन्टको एक्सपेन्सेस पनि बढ्नु पर्यो र प्राइभेट इन्भेस्टमेन्ट पनि बढ्नु पर्यो। गभर्मेन्ट र प्राइभेट इन्भेस्टमेन्ट दुइटै बढेको अवस्थामा के हुन्छ? मनीको फ्लो, मार्केटमा मनीको फ्लो हुन्छ र त्यो फ्लोले पुँजी बजारलाई अलिकति बुम गर्छ। अहिले इन्भेस्टमेन्टको स्थिति पनि छैन, हैन? यस्तो स्थितिमा अहिले अप्राकृतिक ढङ्गले जुन मार्केटलाई माथि ल्याउने काम भयो त्यसलाई हामी म्यानिपुलेसन भन्छौँ। इन्फ्लेसन, सेयर मार्केट नेचुरल हुनलाई इन्फ्लेसन घट्नुपर्छ। सेयर मार्केट नेचुरल हुनलाई यहाँ त गोल्डको कारणले सेयर मार्केटतिर मान्छेको लगानी बढेको छ। गोल्ड किन्न सकेनन् मान्छेले, त्यही पैसा कहाँ प्रयोग गरे? सेयर मार्केटमा प्रयोग गरे। यसको मतलब हो सेयर मार्केट चाहिँ असन्तुलित छ र आर्टिफिसियल छ अहिले।
यतिखेर हामीसँग हुनुहुन्छ प्रोफेसर एवं राजनीतिक विश्लेषक डाक्टर गोपीलाल न्यौपाने। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
हजुर, अब अर्थतन्त्रको कुरा गर्दै गर्दा अहिले सेयर बजार वात्तै बढेको थियो अर्थमन्त्री विष्णु पौडेल हुने बित्तिकै, अहिले फेरि घट्न थालेको छ। यो पुँजी बजार चाहिँ के भइरहेछ सर?
हेर्नुहोस्, पुँजी बजार चाहिँ यो इकोनोमिक रुल अनुसार, अर्थतन्त्रको नियमअनुसार चल्ने हो भने पुँजी बजार ठिक ढङ्गले लयमा हिँड्छ। तर हामीले राजनीतिक तरिकाले हामीले पुँजी बजार चलाउन थाल्यौँ भने चाहिँ यो अनएक्सपेक्टेड हुन्छ, यो अकल्पनीय हुन्छ। नयाँ सरकार बन्ने बित्तिकै अलिकति पोलिटिकल अब गभर्मेन्टको स्टेबिलिटी हुन्छ भन्ने मान्छेलाई लाग्यो र केही बढ्यो। तर पुँजी बजार बढ्नुको पछाडि दुई तिनवटा रिजन हामीसँग हुनुपर्छ। एउटा, ब्याङ्क इन्ट्रेस्ट साह्रै कम भयो भने मान्छेले ब्याङ्कमा पैसा राख्दैनन् र त्यो पैसा कहाँ डेभिएट हुन्छ? पुँजी बजारमा डेभिएट हुन्छ। ब्याङ्क इन्ट्रेस्ट घटेको स्थिति छैन अहिले। इन्फ्लेसन कन्ट्रोल भयो भने पनि मान्छेसँग अलिकति सेभिङ हुन्छ, किनकि लिभलीहुड सजिलो हुन्छ, महँगी नियन्त्रण भयो भने, र त्यो सेभिङ भएको एमाउन्ट चाहिँ मान्छेले कता लान्छन् त भन्दाखेरि पुँजी बजारमा लिएर जान्छन्। तर अहिले इन्फ्लेसन कन्ट्रोल भएको स्थिति पनि छैन। अर्को स्थिति भनेको के हो भने मार्केटमा मनीको फ्लो हुनु पर्यो, अत्याधिक मात्रामा पैसाको फ्लो मार्केटमा भयो भने पनि पैसा मान्छेले लगानी गर्छन्, पुँजी बजार खोज्छन् मान्छेले। अब मनीको फ्लो हुनलाई इन्भेस्टमेन्ट हुनु पर्यो, गभर्मेन्टको एक्सपेन्सेस पनि बढ्नु पर्यो र प्राइभेट इन्भेस्टमेन्ट पनि बढ्नु पर्यो। गभर्मेन्ट र प्राइभेट इन्भेस्टमेन्ट दुइटै बढेको अवस्थामा के हुन्छ? मनीको फ्लो, मार्केटमा मनीको फ्लो हुन्छ र त्यो फ्लोले पुँजी बजारलाई अलिकति बुम गर्छ। अहिले इन्भेस्टमेन्टको स्थिति पनि छैन, हैन? यस्तो स्थितिमा अहिले अप्राकृतिक ढङ्गले जुन मार्केटलाई माथि ल्याउने काम भयो त्यसलाई हामी म्यानिपुलेसन भन्छौँ, एउटा शब्द छ।
अनि सर, यो अहिले 33 अर्बको कारोबार भएको थियो केही दिन अगाडिसम्म, होइन? पैसो कहाँबाट आयो पनि भन्छन्, अनि अहिले घट्दा घट्दै 13 अर्बमा आइपुग्यो। यसको सम्बन्ध चाहिँ के हो? यो कतै कालो पैसालाई सेतो बनाउने चलखेल त भए होइन पनि भन्छन्, त्यो सम्भावना छ?
हेर्नुहोस्, यो क्यापिटल मार्केटमा चाहिँ मार्केट मेकरहरू हुन्छन्। यो चाहिँ अचम्मको चिज के छ भने मार्केट मेकरहरू हुन्छन्। हाम्रो मार्केट मेकर चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन्सहरू र ब्याङ्किङ सेक्टर हो, त्यसको रोल बढी छ। त्यसैले ब्याङ्किङ सेक्टरले मनी फ्लो गरेको बेलामा मार्केटको डोमिनेन्ट फ्याक्टर ब्याङ्क हो, हाम्रो फाइनेन्सियल मार्केटको होइन, डोमिनेन्ट रोल ब्याङ्किङ सेक्टरको छ, फाइनेन्सियल इन्स्टिट्युसनको छ। ब्याङ्किङ सेक्टरले मनी इन्जेक्ट गरेको बेलामा वात्त बढ्यो र जब उसले आफ्नो नाफा लियो त्यसपछि अहिले मार्केट डाउन भएको स्थिति छ।
डाउन।
त्यसैले यसको कनेक्सन चाहिँ कहाँ छ भन्दा राजनीतिसँग छ। फेरि राष्ट्र ब्याङ्कको गभर्नर र ब्याङ्कहरू एकापट्टि छन् र अरू सर्वसाधारण लगानीकर्ता अर्कोपट्टि छन्। राष्ट्र ब्याङ्कसँग ब्याङ्कहरूले, फाइनेन्सियल ब्याङ्क र फाइनेन्सियल अरू इन्स्टिट्युसन्सहरूले होइन टाइअप गरेर मार्केटलाई बुम गराउन नि सक्छन्, बेयर गराउन नि सक्छन्, घटाउन नि सक्छन्। त्यसैले मैले के भनेको छु भने नेपालको सेयर मार्केट चाहिँ इकोनोमिक रुल अनुसार चल्दैन है। यो चाहिँ म्याल इन्टेन्सनबाट अथवा सेल्फ इन्ट्रेस्टबाट गाइडेड हुन्छ। कुनै खास मार्केटका प्लेयरहरूबाट, खास मार्केट मेकरहरूबाट, खास खास मार्केट मेकरहरूबाट यो गाइडेड हुन्छ। त्यसैले एकचोटि वात्त जान्छ, त्यही कन्डिसनमा स्थिति त्यही छ, त्यहाँ कुनै चेन्ज नआइकन स्वात्तै घट्छ। यो भएको चाहिँ यसलाई हामीले म्यानुपुलेटिभ मार्केट भनेर भन्छौँ, इन्साइडर ट्रेडिङ भनेर भन्छौँ। यो इनसाइड ट्रेडिङ नेपाली क्यापिटल मार्केटमा व्यापक छ। त्यसैले सर्वसाधारण हौसिनुपर्ने जरुरत छैन। यो मार्केटबाट मैले मुनाफा लिन सक्छु भन्ने स्थिति नेपालको सेयर मार्केटमा छैन अहिले। र जसले अलिकति अब बढ्या बेलामा बेच्ने हो होइन, वात्तै फेरि 500 एउटा 5000 युनिटसम्म पुग्छ होइन, यो 2900बाट बढेर 2200बाट बढेर 5000सम्म पुग्छ भनेर अन्य किसिमको हल्ला चलाएर केही साथीहरूले चाटचुट पैसा निकालिसके ब्याङ्कहरूले आफ्नो नाफा।
भनेपछि अब फस्ने जति सर्वसाधारण र साना मात्र हुन्,
एक्ज्याक्टली फस्ने जति सर्वसाधारण, किनभने तपाईँको इन्फ्लेसन कन्ट्रोल भएको भए एउटा ट्रेन्डमा ग्राफमा एक किसिमले जान्थ्यो, इन्फ्लेसन कन्ट्रोल भएको भएदेखि मार्केटमा इन्भेस्टमेन्ट बढेर गएको भएदेखि ग्राफ एक किसिमको बन्थ्यो होइन। तपाईँको इन्ट्रेस्ट रेटमा डिपोजिटरलाई कम पैसा, इन्ट्रेस्ट रेटमा कमी भइदिया भए एक किसिमले मार्केटको ग्राफ जान्थ्यो। त्यसैले प्रेडिक्सन गर्न नेपालको सेयर बजार प्रेडिक्टेबल छैन त्यो कारणले, किनकि यो इकोनोमिक रुल अनुसार गाइड हुँदैन। अहिले म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। अहिले सुनको भाउ बढ्या छ होइन, एउटा फ्याक्टरको एनालिसिस गरौँ न हामी। अहिले सुनको भाउ बढ्या छ। सुनको भाउ बढेपछि के भयो त भन्दाखेरि सुनको भाउ चाहिँ इन्फ्लेसनसँग रिलेटेड छ। इन्फ्लेसन बढ्दाखेरि सुनको भाउ पनि बढ्छ। अहिले जुन रूपमा सुनको भाउ बढ्या छ त्यसले हामी के प्रेडिक्सन गर्न सक्छौँ भने इन्फ्लेसन अत्यन्तै बढेको रहेछ नेपाली बजारमा होइन, यो के महँगी अत्यन्तै बढेको रहेछ भन्ने कुरो हाम्रो इन्फरेन्स, यो एकदम इन्टरनेसनल इकोनोमिक इन्डिकेटर्सहरूबाट आउने होइन कन्क्लुजन हो। हामीले थाहा पाउनु पर्ने कुरा, जसै जसै सुनको भाउ बढ्छ हामीले थाहा पाउनु पर्यो महँगी पनि बढ्दै रहेछ भनेर। अब सुनको भाउ अत्यधिक भएपछि के भयो त भन्दाखेरि एउटा सेचुरेसन डिमान्ड त घट्यो, अहिले सुनको डिमान्ड घट्ने स्थिति भयो। सुनको डिमान्ड घटिसकेपछि के हुने भयो, पैसा त मान्छेले सुनमा लगानी गर्न सकेनन्। अब अलिकति पैसा त्यो कारणले सुनको भाउ बढेको कारणले अलिकति गएको छ, यो सेयर मार्केटमा अलिकति पैसा डेभिएट भएको छ। यसको मतलब के हो भने सेयर मार्केट पनि नेचुरल छैन र इन्फ्लेसन सेयर मार्केट नेचुरल हुनलाई इन्फ्लेसन घट्नुपर्छ, सेयर मार्केट नेचुरल हुनलाई। यहाँ त गोल्डको कारणले सेयर मार्केटतिर मान्छेको लगानी बढेको छ। गोल्ड किन्न सकेनन् मान्छेले, त्यही पैसा कहाँ प्रयोग गरे, सेयर मार्केटमा प्रयोग गरे। यसको मतलब हो सेयर मार्केट चाहिँ असन्तुलित छ र आर्टिफिसियल छ। अहिले अप्राकृतिक सेयर मार्केट हो नेपालको अहिलेको सेयर मार्केट भनेको।
कम्पनीहरू ध्वस्त छन्, राम्रो ठाउँमा लगानी गर्ने वातावरण बनेको छैन होइन, मुनाफा पनि कमाइरहेका छैनन् कम्पनीले।
एक्ज्याक्टली, हजुर।
अनि सेयर बजारका कम्पनीहरूको यसो हेर्दाखेरि चाहिँ यो इपिएस माइनस भएका कम्पनीको सेयर चाहिँ 1500 2000 पुगेका हुन्छन्, गजब भनिएका कम्पनीको सेयर चाहिँ 400-500 पनि पुग्दैन।
हो, एक्ज्याक्टली। यसैलाई हामी म्यानुपुलेसन भनेर भन्छौँ मार्केटमा। मार्केटको म्यानुपुलेसनले चाहिँ तपाईँका घाटामा गएका संस्थाको पनि नाफा देखाएर होइन सेयर पर सेयर कस्ट बढाइ प्राइस बढाइदिने होइन, र तपाईँको नाफामा गएका संस्थाहरू जो छन् तिनीहरूलाई आफूले नाफा निकालिसकेपछि फेरि फर्दर उसलाई होइन मार्केटमा धेरै प्ले गर्न मन लागेन भने उसले छोड्छ, विथड्र गर्ने भयो। त्यसले गर्दाखेरि मार्केटमा चाहिँ तपाईँको घाटामा गएका होइन चल्दै नचलेका संस्था त्यस्ता इन्स्टिट्युसन कम्पनीहरूको पनि सेयर ह्वात्तै माथि देखिने स्थिति। यो चाहिँ मार्केटको म्यानिपुलेसन भनेकै यही हो। र जुन देशमा म्यानिपुलेटिभ मार्केट चल्छ त्यो देशमा चाहिँ सर्वसाधारणले ढुक्कसँग लगानी गर्ने स्थिति रहँदैन।
त्यसो हो भने सही कम्पनी कसरी छान्ने, यसबाट जोगिने कसरी, जुन अहिले त टिकटक, फेसबुक लगायतका सामाजिक सञ्जालको प्रयोग गरेर खतमै कम्पनीलाई पनि हाईमा उचालिरहेका पनि छन्, यसबाट चाहिँ जोगिने चाहिँ कसरी सर?
त्यसको लागि त हामीले विभिन्न फाइनेन्सियल टुल्सहरू पनि प्रयोग गर्न सक्छौँ होइन। उनका एकाउन्ट हेर्न सक्ने स्थिति हामी कहाँ छ कि छैन त्यो कुरो, त्यो ट्रान्सपरेन्सी कम्पनीहरूले दिन्छन् कि दिँदैनन्, उनीहरूको बिजनेसको रेकर्ड कस्तो छ होइन, प्रोस्पेक्ट्स कस्तो छ, कतिको इनोभेटिभ भएको छ, नयाँ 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 गुड्स र सर्भिस मार्केटमा उसले ल्याएको छ कि छैन। जबसम्म तपाईँ एज it is goods पनि त्यही छ, सर्भिस पनि त्यही छ होइन, तपाईँले मार्केट सेयर पनि एक्सप्यान्ड गर्नु भएको छैन भने त त्यो कम्पनी त नाफामा जान सक्ने स्थिति रहँदैन नि। किनकि अहिले त कम्पिटेटिभ मार्केटमा त नयाँ कुरो आउनु पर्यो, त्यो कम्पनी इनोभेटिभ हुनु पर्यो होइन, न्यू टेक्नोलोजी उसले ल्याउनु पर्यो, न्यू गुड्स र सर्भिसेसहरू उसले मार्केटमा फ्लो गर्न सक्यो, त्यो सक्यो कि सकेन, यी सबै नहेरिकन तपाईँले ट्रेडिसनल जुत्ता कारखानाले जुत्तै मात्रै त्यही ट्रेडिसनल जुत्ता बेचिराखेको छ, त्यो त्यसरी कम्पनी अहिले नाफामा जानै सक्दैन। त्यसैले नाफामा जानलाई पहिलो एउटा मेजर हो होइन, कम्पनी छान्ने चाहिँ ऊ इनोभेटिभ छ कि छैन, उसले न्यू आइटम मार्केटमा ल्यायो कि ल्याएन, उसले मार्केटलाई एक्सप्यान्ड गरेको छ कि छैन होइन। यो दुई तिनवटा फ्याक्टर नहेरिकन तपाईँले भन्न सक्नुहुन्न यो कम्पनीको सेयर किन्दा उपयुक्त हुन्छ भनेर।
हस् डाक्टर साहब, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो। हामीले सेयर बजार सम्बन्धी यो के भइरहेछ अहिले नेपालको सेयर बजारको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.